व्रत बस्दाखेरि कृपया तपाईहरुले आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला। स्वास्थ्य अब हामीले निराहार व्रत बसेर श्रीमानको आयु लामो हुने होइन। हेलो नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ अनि धेरै धेरै माया पनि। सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई एकमुष्ट रूपमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ? म चाहिँ रुकुम मुसिकोट नगरपालिका वडा नम्बर 5 सेरीगाउँ भन्ने ठाउँबाट यो भिडियो बनाउँदैछु। साथीहरू, तपाईँहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला है त। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर सबैभन्दा पहिले घन्टीमा थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मैले एडिट गर्ने, मैले अपलोड गर्ने सबै भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आउनेछ। साथीहरू, आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, वर्ष दिनमा घुमेर आउने तीज, बाँच्नेहरूको लागि त घुमेर यसरी तीज आउँछ। त्यसैले वर्ष दिनमा आउने तीजमा रमाउन सक्नुपर्छ, मेरो मान्यता त्यही छ। साथीहरू, आजको दिनमा चाहिँ साथीहरू कति धेरै नारीहरू शिव भगवान जस्तै पति पाऊँ भनेर अथवा श्रीमानको आयु लामो होस् भनेर व्रत, निराहार व्रत बसिरहनु भएको छ होला। म सम्पूर्ण दिदीबहिनीहरूलाई यो के अनुरोध गर्न चाहन्छु त भने व्रत बस्दाखेरि कृपया तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला। स्वास्थ्य अवस्था ठिकै छ भने त व्रत बस्नुहोस्, केही छैन। तर स्वास्थ्य अवस्था अलिकति नाजुक, अलि अप्ठ्यारो अवस्था हुँदाहुँदै कृपया व्रतलाई चाहिँ त्यति प्राथमिकता दिनुभन्दा पनि आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोला भन्न चाहन्छु। साथीहरू, मेरो सोझो बुझाइ चाहिँ एउटा के छ भने नि, यो हामीले निराहार व्रत बसेर हाम्रो श्रीमानको आयु लामो हुने चाहिँ होइन। श्रीमानलाई साथ, सहयोग, सपोर्ट अनि श्रीमानको स्वास्थ्यको अवस्थाको हेरचाह गऱ्यौँ भने मात्रै श्रीमानको आयु लामो हुने हो। हामीले निराहार व्रत बसेर श्रीमानको आयु लामो हुने होइन। त्यसैले गर्दा यो चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्छु सबभन्दा पहिले। सबैलाई फेरि पनि हरितालिका तीजको धेरै धेरै शुभकामना भन्दै म चाहिँ तपाईँलाई भिडियोतिर जोड्छु है। हाम्रो रुकुममा के कस्तो नाचिन्छ, हाम्रो रुकुममा नाचिने नाचहरू म आज तपाईँहरूलाई यो भिडियोमा देखाउने कोसिस गर्नेछु है त। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
लगे होइन।
नमस्ते गर,
पल्टो गर्छन्।
नमस्ते गरेर लिएले जाम जाम आऊ अब। मुटुमा खिल बस्यो, खिल बस्यो, खिल बस्यो, दिल बस्यो, खिल बस्यो। जाम हौ, कता हो हिँड्यो नाच्ने? दिदी के छ त खबर? अब दिदीबहिनी धमाका नाच्ने हो आज हामी।
रमाइलो गर्ने हो।
यहाँ त म आफू फ्रन्ट क्यामेरा। यो एउटा तिज गीत गाउनु है ल। गैराबारी तल फेरि त्योभन्दा गीत छैन अरू।
टिप्पा नसक्न।
ल सुरु है ल। गैराबारी किन कोहीले नगाइहाल त?
सक्नु परेन गाउनलाई।
म भन्दा सानो भाइले हातमा घडी बाँधेको, भाइ मैले त लाउनु पर्यो चोलो टालेको। ताली बजाऊ सबले साथीहरू। ल फेरि अर्को ल है।
ल बिस्तारै बिस्तारै हिँड्ने बेला बिस्तारै गीत पनि गाउनुपर्छ है। ल अलिक अगाडि जाने। ल फेरि अरू। ल है ल। ल नानी फेरि अर्को गीत गाउनु पर्यो। यो नातिनी गाए सबै गीत छ अर्को, अब त्यहीमा मिसाउँछ। हेलो ल है गीत। म भन्दा सानो भाइलाई कापी कलम किनिदिन्छन्।
मलाई त बाबाले ढोको बुनिदिन्छ।
हाय मलाई त बाबाले डोको बुनिदिन्छन्, मलाई त बाबाले डोको बुनिदिन्छन्, मलाई त बाबाले डोको बुनिदिन्छन्।
ढोको त बुन्दिया भैँसी हटाउने,
हे डोको त बुनिदिया भैँसी हटाउने। ताली बजाऊ सबले।
भैँसी हटाउने।
केही पनि भएन भने डाँडै कटाउने,
केही पनि भएन भने डाँडै कटाउने। ओहो ल है अब एउटा गीत फेरि दुईटा आमा बुहारीको गीत आइरहेको छ।
मलाई गीत
ल है सुरु है सुरु।
कहाँ जाने मालचरीको बगाल,
कहाँ जाने मालचरीको बगाल,
भगवानलाई भेट्न
जाने बरिलाई, भगवानलाई भेट्न जाने बरिलाई, भगवानलाई भेट्न जाने बरिलाई।
भगवानलाई भेट्न के के लिउ तर फुलपाती अक्षता
चन्दन बरिलाई, फुलपाती अक्षता चन्दन बरिलाई। अर्को टिम यहाँनिर यस। हेलो साथीहरू, हाई भनौँ।
नाचिरहेछ।
ल ल ल बाबा हात नछोड्नु। सक्दिनँ। अहिले 4 बजी पूजा गरेर नि त फेरि। अब एउटा गीत है ल, फेरि एउटा गीत हाम्रो रुकुमेली गीत जाँदैछ फेरि। रुकुमेली टोटल स्पेसल।
गोरु मादल कहाँ बज्यो भनेको मुसीको गाउँमा बसी गीतै जानेन के। भाइरल
गीत सकियो। ल एक गीत आयो फेरि।
यो छ त नि भाइरल फुल जाउँला मुसीको त पानी चिसो पानी खाउँला।
मैले जान्दिनँ।
सक्यो। एउटा गीत गाउँछौँ हामी तिजको दरै खान मन थियो। हामीलाई पनि देखाउनु न यता।
ल गीत गाऊ।
हेलो।
ल गीत गाऊ।
के के तिजको दरा गाउन खान मन थियो, माइती घर जान मन थियो हो मेरी आमै।
तिजको दरा खानु मन।
अरू गीत नगाउँ मैले।
तान्ने गयो पछाडि। ल है अब गीत गाउने है।
जाने छैन गीत के गाउने?
नातिनी जानेछ।
कुहिरो लाग्यो टमकै,
माइती देश हेरौँ भने कुहिरो लाग्यो टमकै,
तिम्रा माइत देशरी हेर्छु
हाय तिम्रा माइत देशरी हेर्छु भरिलाई। अब फेरि होइन भरिलाई है। ल है अब अर्को गीत है त। सारीमा बरको चोप लाग्यो, रातो मेरो सारी बरको चोप लाग्यो, साबुनले धोए पनि गइन भरिलाई, साबुनले धुँदा पनि गइन भरिलाई।
साबुनले
अर्काको छोरा साह्रै नै निष्ठुरी,
अर्काको छोरा साह्रै नै निष्ठुरी, लाली जवान दिए पनि भइन भरिलाई, लाली जवान दिँदा पनि भइन भरिलाई। ताली बजाउने यार साथीहरू।
गीत जाने पुगाउने।
बिमला दिदी अहिले अगाडि आउनु न गीत गाउन के हो?
बाबाले दिएको भात खाने कसला,
बाबाले दिएको भात।
काटेमा
कसला जिरो मसला।
हरिले भन्दा नि बाइकले कुच्याउला क्या उता अलि।
माइत जाने चल चल नगर,
माइत जाने चल चल नगर,
यही हो घर भनेर बस छपक्क।
यही हो घर भनेर बस छपक्क, हो घर भनेर बस छपक्क, यही हो घर भनेर बस छपक्क।
घरको धन्दा गरौ भने सुनको सिक्री ल्याइदिउँला,
घरको धन्दा गर्यौ भने सुनको सिक्री ल्याइदिउँला।
बस्यौ भने कान्छी ल्याइदिउँला।
हाय माइत गई बस्यो भने कान्छी ल्याइदिउँला, माइत गई बस्यो भने कान्छी ल्याइदिउँला, माइत गई बस्यो भने कान्छी ल्याइदिउँला। ल त टिकटक भन्दा हाम्रो एक सत्य छ। बाबु बहिनीको हातमा चाहिँ म कहाँ छु नभन्नु है साँझ फेरि।
शिरमा लाउने शिरफुल कोले ल्याइदेऊ नानीलाई,
शिरमा लाउने शिरफुल कोले ल्याइदेऊ नानीलाई।
विदेशी केटाले ल्याइदेऊ भरिलाई।
हाय विदेशी केटाले ल्याइदेऊ भरिलाई, विदेशी केटाले ल्याइदेऊ भरिलाई, विदेशी केटाले ल्याइदेऊ भरिलाई।
कानमा लाउने कानबाली कोले ल्याइदेऊ नानीलाई,
बाबु कानमा लाउने कानबाली कोले ल्याइदेऊ नानीलाई, विदेशी केटाले ल्याइदेऊ भरिलाई, विदेशी केटाले ल्याइदेऊ भरिलाई, विदेशी केटाले ल्याइदेऊ भरिलाई।
विदेशी केटाले ल्याइदियो
दिदी गीत गाउनुहोस् है, अलि पछाडि आउनुहोस्।
गीत सकिन्न गाना अब के गाउने हुनुभयो?
दिदी पख्ने क्यालाई कस्तो कहाँ जाने होला जस्तो अघि अघि।
हान्नु हाम्रो अगाडि।
हजुर पख्ने यता ध्यान नातिनीसँग गीत मिसाउने है, गीत मिसाउने है गीत सबले।
गीत गाउनु सर सबैले गीत बिर्सेको
सकिन्छ, किन नसकिने हो र होइन लिला?
शिरमा लाउने शिरफुल कोले दियो नानीलाई, विदेशी केटाले दियो भरिलाई।
साथीहरू, आज हामीले रुकुमको नाचो देखाउने भनेको थियौँ, तर नाचो यसो देखाउँ कि भनेर बजारतिर छिरेको, जता पनि डेगमा, जता पनि डेगमा, मलाई त कति देखाउन पनि मनै परेन, डेगमा त जो पनि नाच्छ नि होइन। त्यही भएर आज मैले चाहिँ रुकुमेली एकदम ठेट लोकल पुरानो तिजको भाकाहरू तपाईँहरूलाई देखाउने कोसिस गरेँ। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा लिएको छु। यदि तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी सबै बिदा हुन चाहन्छौँ। Bye bye.